दशैं पनि आयो। हामी विदेशमा रहने घरदेखि टाढा भए पनि यो पर्वले सधैँ घर परिवारको याद ताजा गराइदिन्छ। जीवनमा कहिलेकाहीँ सबैभन्दा ठुलो खुसी सानो सम्झनामा लुकेको हुन्छ। सानो हुँदा हाँसेका ती क्षणहरू, रोएका ती पलहरू आज परदेशमा हुँदा पुराना पलहरू सम्झिन्छु। सानो हुँदा दशैं आउँदा नयाँ लुगा लगाएर साथीहरूसँग हेर मेरो लुगा भन्दै घमण्ड गर्थ्यौँ। बजैलाई चङ्गा र धागो माग्दा नदिएर झगडा गर्दा हाँस्दै रोएर रमाइलो पल बित्थ्यो। आकाशभरि रङ्गीन चङ्गा उड्दा आफ्नो मनमा पनि नयाँ सपना उठ्थ्यो। साथीहरूसँग खेतभरि दौडिँदै हाँसो ठट्टा गर्दै चङ्गा लुट्न गएको त्यो क्षण आज सम्झिँदा मनमा मिठो हाँसो ल्याइदिन्छ। दशैं नजिकिँदै गर्दा गाउँभरि रमाइलो चहल पहल चल्थ्यो। घर वरिपरि रङ अनि आँगनमा सफाई र टिकाको दिन पुरै परिवार एउटै ठाउँमा। आमा बजैको हातमा राखिएको अक्षता, जमराको हरियाली, टिकाले सजिएको निधार, यी सबै दृश्यले अझै पनि आँखै अगाडि झलझली देखिन्छन्। तर समयसँगै धेरै कुरा बदलियो। कोही परदेशमा, कोही सहरमा, तर विदेशमा भने दशैंको दिनमा पनि कामकै सिफ्ट हुन्छ। मोबाइल स्क्रिनमा मात्र परिवारको मुहार देखिन्छ। आमाले भन्नुहुन्छ, बाबु यसपालि पनि नआउने दशैंमा टिका लगाउन, धेरै वर्ष भइसक्यो टिका नलगाएको पनि, अब कहिले आउँछस् भनेर सोध्नुहुन्छ। अनि त्यो आवाजले आँखा रसाउँछ। दशैं आयो तर हामी टाढा छौँ आफ्नै घर परिवारबाट। तर विदेशमा पसिना बगाउनु भनेको सजिलो छैन। यही पसिनाले आमा बजैको सपना पुरा हुन्छ। यही मेहनतले भविष्य उज्यालो हुन्छ। आज हामी टाढा छौँ, तर एक दिन यही सङ्घर्षले हामीलाई आफ्नै घरको आँगनमा आमा बजैको हातबाट टिका थाप्ने दिन अवश्य ल्याउनेछ। सबैलाई दशैंको धेरै धेरै शुभकामना। घरको माया, आशीर्वाद र खुसी जहाँ जहाँ हुनुहुन्छ त्यहीँ पुगियोस्।
यस्तो हान्नु न।
के हाने लु?
मुखा यस्तो अलि बेसरी भयो न।
Thank you भन न। Thank you. यता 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 हेरेर, मोबाइलमा हेरेर thank you नाति भन्नु न।
खै हान्नु ल फेरि यता न। खै यहाँ हेरेको, यस्तो गरिदिनु, यस्तो गरिदिनु, यस्तो।
आइराको सिगरेट चाहिँ नो, आइराको सिगरेट चाहिँ नो।